सूचना केन्द्र युट्युब च्यानल हेरेर बस्नुभएका समस्त साथीहरूलाई हार्दिक नमस्कार छ। आज म बिहे भएकी महिलाले गर्दै नगर्ने कामहरूको बारेमा जानकारी गराउँदैछु। जुन काम तपाईले गर्नुभयो भने तपाईको पतिलाई सबैभन्दा धेरै हानि हुने हुन्छ। त्यसकारण यदि तपाई आफ्नो पति सुरक्षित भएको देख्न चाहनुहुन्छ भने यी काम गर्दै नगर्नुहोला। म वैकुण्ठ गिरी। सूचना केन्द्र युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन पनि दबाउनुहोला। बिहेपछि हरेक युवती आफ्नो घर छोडेर पतिको घर जान बाध्य हुन्छन्, किनकि हाम्रो संस्कार नै त्यस्तै रहेको छ, जहाँ उनीहरूलाई एक अर्को नयाँ परिवार र नयाँ नाता मिल्दछ र उनको नयाँ जीवनको सुरुवात पनि हुन्छ। बिहे केटा र केटीको मात्र होइन, यसमा दुई परिवारहरूको पनि मिलन हुने गर्छ, जसको सारा जिम्मेवारी केटीको काँधमा आइपर्छ। साथै उनलाई नयाँ परिवारको साथमा आफ्नो कतिपय चिज सेयर गर्नुपर्ने हुन्छ। कतिपय अवस्थामा नयाँ जोडी आफ्नो केही सामान अरू महिलासँग साटासाट गर्ने तथा बाँड्ने पनि गर्दछन्। तर त्यस्तो सामान जुन महिलाले एक अर्कासँग साटासाट गर्छन् ती चिजहरूले समस्या पनि निम्तन सक्छ, जसको कुरा म आज यहाँहरूलाई बताउँदैछु। एक नम्बरमा रहेको छ सिन्दुर। बिहे भएकी महिलाको लागि सिन्दुर एक अनमोल चिज हो। साथै सिन्दुर राख्ने डब्बा पनि उत्तिकै अनमोल हुन्छ। यो डिब्बा कुनै पनि महिलाले कसैसँग पनि बाँड्न वा साट्नु हुँदैन। महिलाले सधैँ ध्यान राख्नुपर्छ कि सिन्दुर लगाउँदा जहिले पनि एक्लै कोठाभित्र बसेर लगाउनुपर्छ, किनकि मानिँदै आएको चलन यस्तो छ कि कुनै पनि महिलाको सिन्दुरमाथि अर्को महिलाको आँखा लाग्न सक्छ। यो धार्मिक शास्त्रको कुरा हो। त्यस्तै दोस्रोमा रहेको छ गाजल। गाजल हरेक महिलाले आफ्नो आँखालाई सुन्दर बनाउन र आफू सुन्दर देखिनको लागि प्रयोग गर्ने गर्दछन्। तर गाजल कहिल्यै पनि एक अर्कासँग सेयर गरेर लगाउनु हुँदैन भन्ने पनि विश्वास रहेको छ। अब तेस्रोमा रहेको छ मेहन्दी। मेहन्दी महिलाहरूको लागि एकदमै मनपर्ने चिज हो। उसो त मेहन्दी कुनै जमानामा तीजको बेलामा मात्रै श्रृङ्गारिक मोहको लागि लगाउने चलन थियो। अहिले मेहन्दी जुनसुकै समय पनि लगाउन सकिने हुन्छ, तर यो कुरा पनि सेयर गर्न हुँदैन। मेहन्दी महिलाहरूले एक मनपर्ने चिज हो, तर मेहन्दी बिहे भएकी महिलाको लागि एकदमै महत्त्वपूर्ण चिज पनि मानिन्छ। यदि मेहन्दी जब कसैले लगाएको हुन्छ, त्यो मेहन्दी अर्को महिलाले प्रयोग गर्दा धर्मशास्त्र अनुसार नराम्रो मानिन्छ। अब यस मध्येको अर्को कुरा रहेको छ चुरा र टीका। हरेक विवाह भएका महिलाले निधारमा टीका लगाउँछन् भने हातमा चुरा लगाउने गर्दछन्। नेपाली समाजमा र हिन्दू संस्कारमा त अझै चुरा र टीका लगाएको महिला विवाहित हुन्छ भन्ने चलन चलेको छ। कसैले यो निधारको टीका बिना कारण उक्काइदियो र पुछिदियो भने धेरै नराम्रो हुन्छ भन्ने मान्यता रहेको छ। साथै चुरा र पाउजू कसैसँग पनि सेयर गर्नु हुँदैन, त्यो सेयर गर्दा एकदमै नराम्रो अवस्था आउन सक्छ भन्ने पनि बुझाइरहेको छ। आज मैले यहाँहरूको बीचमा यी पाँचवटा कुरा राखेँ। तपाईलाई लाग्छ यी पाँचवटा कुरा तपाईका लागि सत्य हुन् भने हाम्रो खबर सेयर गर्नुहोला। साथै धर्मशास्त्र, राशिफल, समाचार र मनोरञ्जनात्मक हरेक खबरको लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला। धेरै धेरै धन्यवाद। नमस्कार।